परेवा जस्तो जोडी, तर के गर्नु सदाभरि नरहने रहेछ, जानुपर्छ छोडी।
40 पिस।
145 पिस भेष पनि भइसकेको छ छोराको नाममा।
र छोराको नाममा 80 होइन, छोराको नाममा चाहिँ 80 पिस। कति लाखौँ चाहेर पनि आउनु सक्नु भएन, त्यसैले म मार्फत उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 1,05,000 आर्थिक सहयोग गर्नुभएको छ। र
उहाँ धरान 19 सगरमाथा चोक हरियाली 1 नम्बर गेटमा बस्नुहुन्छ।
हुन्छ ल बाबा दिनु।
पुलको लागि भनेर आउने जति पनि सहयोग मात्रै जम्मा हुनेछ त्यसमा। अनि त्यसमा सम्पूर्ण रेकर्डहरू त्यो हाम्रो के अरे एकाउन्टमा रहनेछ। त्यो सामाजिक सञ्जालमा देखेको र मान्छेले भनेको कुरा मात्रै गर्दैछौँ, तर फिजिकली हामी गएर हेरेको छैनौँ र हामी हेर्नु जाँदैछौँ। त्यस पछाडि मात्रै हामी यो के रहेछ भन्ने कुरा चाहिँ हामी पक्का निष्कर्ष निकाल्छौँ।
कहिले?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म तपाईँले यो भिडियो देखेर थाहा पाउनुभयो, म यहाँ छु। माया धरानी उद्योग कोसेली घर छ, अनि त्यहाँदेखि श्रम संस्कृति पार्टीको सचिवालय र यतातिर ग्रिन टी, जहाँ चाहिँ अहिले श्रम संस्कृति पार्टीको ठुलो टोलीहरू यहाँ जमघट हुने गर्ने ठाउँ हो र धरानको अभियानहरू यहीँबाट सुरु हुन्छन्। र यो क्रममा एउटा अभियानमा आएका सहयोगहरू र अहिले फेरि अर्को दार्चुला सम्बन्धी दार्चुलामा जुन चाहिँ ट्विन विस्थापित गरेर चाहिँ पुल बनाउने अभियान चलिरहेको छ, यो बारेमा आज जानकारी लिएर उपस्थित भएको छु। र धरानका अरू अभियानहरूमा पनि थप सहयोगहरू आइरहेका छन्, यो पनि तपाईँहरूसँग यो भिडियोमा राखेको छु, मसँग रहनुहोला।
ल आदाङबे ठाकुर परेवा माकुर सेवारो आदाङसे सेवारो परेवा जस्तो जोडी, तर के गर्नु सदाभरि नरहने रहेछ, जानुपर्छ छोडी। वृद्ध र वृद्धिनीको भयो आत्मरुवावास। त्यसले गर्दाखेरि के गर्नु र हामीलाई छुटेर जाउँ त कसैलाई मन लाग्दैन, तर छुटेर गइँदो रहेछ। त्यही छुटेर जाने स्वर्गवासीहरूको नाममा आज यहाँ चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग आएको छ। सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुम्निमा पारुहाङ साँची राखेर कसम खाएर सेवारो भन्न चाहन्छु। हजुर सेवारो, फेरि पनि सेवारो भन्न चाहन्छु। आज यहाँ हाम्रो दिदी आउनु भएको छ। उहाँ पहिले हाम्रो पल्टनको गुरुजी हुनुहुन्थ्यो। उहाँको स्वर्गवास भएर चाहिँ अघि मैले बनाए परेवाको जोडी यही हो। अनि उहाँ आउनु भएको छ, उहाँको नाम हो दुर्गामाया राई, धरान 11, हाल युके। उहाँले चाहिँ डोनेसन गर्नुभएको छ 1,00,105 रुपियाँ। यो डोनेसन चाहिँ त्यही हाम्रा पित्र, अघि मैले भने परेवाको जोडी गयो स्वर्गवास, श्रीमतीलाई छोडी अथवा श्रीमानलाई छोडी भन्थे, त्यही जस्तो उहाँको श्रीमान बमबहादुर राई, आर्मी नम्बर 21157812, उहाँले यो धरती छोडेर जानुभयो, एक्लोपन उहाँ बस्नुभयो। तर तपाईँले त्यो जानेलाई चाहिँ खबरदार त्यहाँ बे नगर, पछि म आउँछु, म पछि आउँछु भन्नुभयो। एक दिन त जानै पर्छ दाङबे, जानै पर्छ। र उहाँ त जानुभयो भयो, तर छोरी पनि दुःख लाग्छ। छोरी विनेश राई, ए छोरा, सरी छोरी होइन, छोरा विनेश राई, र उहाँले पनि जानुभयो।
छोरा।
साह्रै दुःख लाग्छ परिवारमा, यस्तो त नहुनु पर्थ्यो, भर्खरकोहरू त नजानु पर्थ्यो, तर दैवको खेल, कर्मको खेल, छैटौँ भागमा लेखेको नमेट्दो रहेछ भनेको जस्तो मान्छे नभेट्दो रहेछ।
हजुर, हो, सेवारो।
आदाङबे सेवारो के गर्नु हजुर? छोरा विनेश राई स्वर्गीय हुनुभयो र स्वर्गीय ससुरा केदार प्रसाद राई, सासू जुद्दीमाया राई, उहाँहरूको स्मृतिमा फेरि पनि मैले भने 1,00,105 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू स्वर्ग बसेर पनि हाम्रै सुम्निमा पारुहाङको कोखमा बसेर यहाँ बाँचेको मान्छेलाई हामी मेरो त कोही छैन भनिदिनु, यतातिर आशीर्वाद दिनु, अहिले लाने बल नगर्नु होला। यो सुम्निमा पारुहाङ चाहिँ अवश्य बन्ने विचार गर्दै म आज यो सानो मेरो छोटो मन्तव्य, धेरै नबोलौँ, धेरै बोल्यो भने के के कुरा बिग्रिन्छ, त्यसले गर्दा म चाहिँ उहाँलाई यो हस्तान्तर गर्न चाहन्छु।
हजुर, सेवारो सेवारो।
सेवा र अदङ सेवा र सेवा सेवा।
र दिदीज्यू तपाईँले पनि दुई शब्द सुम्निमा पारुहाङको यसो राखिदिनुहोस् न, के हो कसो हो, सबैले यसो गरौँ।
र अब त्यही हो, अब मेरो श्रीमान पनि स्वर्गीयवास हुनुभयो, छोरा पनि, सासू ससुराहरू त पहिल्यै हो।
हजुर हजुर
र उनीहरूको नाममा यसो अलिअलि चन्दा दिइराखौँ भनेर मैले पनि यसो सहयोग गरौँ भनेर भाइ हजुर सहयोग गरेको, त्यति नै, अरू बोल्नु आउँदैन।
हजुर त्यति नै। ल तपाईँ पनि यता आउनुहोस्, हेलो यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्। हुन्छ ल, धन्यवाद तपाईँहरूलाई।
हजुर।
ल तपाईँ पनि यहाँ अलिकति छ, यहाँ अलिकति
ल यो चाहिँ सबै हालिदिनुहोस् है।
यो चुनावले गर्दाखेरि अलिकति हाम्रो के भयो भन्दाखेरि चाहिँ हतारमा धेरै मिडिया गर्नु पाइएन र मिडिया गर्दा पनि कुनै मिडियाहरू अब उहाँ देश विदेशमा पुग्न सकेन होला। यसमा हामी क्षमा प्राप्ति माग्छौँ। सेवारो भनेर म दुई शब्द राख्न लागेँ।
ल सेवारो
यो के हो भन्दाखेरि चाहिँ हाम्रो टेन्जियरको गुरुजी टेकबहादुर गुरुङ, अनि उहाँले चाहिँ धरान 10 हाल युकेमा हुनुहुन्छ।
धरान 10
उहाँले चाहिँ 1,00,005 रुपियाँ गर्नुभएको थियो। त्यो सत्य कुरो हो, सत्य कुरो हो, यहाँ गर्नुभएको छ। मैले रसिद नै यहाँ राखेको छौँ, तर मिडियामा नभएको हुनाले चाहिँ मैले यो वाचन गरेको। र उहाँले यो मात्र नभएर भेष पनि 145 पिस भेष पनि भइसकेको छ छोराको नाममा,
145 पिस र छोराको नाममा 80 होइन, छोराको नाममा चाहिँ 80 पिस टोपी
80 पिस छोराको नाममा टोपी, 80 पिस चाहिँ छोराको नाममा टोपी, त्यो पनि हिजो के अरे दिइसक्यो।
टोपी टोपी दावा गुरुङ।
तपाईँ नआत्तिनुहोस् टेकबहादुर गुरुङज्यू, गुरुजी मेरो सलोट छ, हामीले लिइसकेको छ, यसको बिल चाहिँ यसरी तयारी भइसकेको छ। मैले उहाँलाई बिल दिइसकेको छु, यो पुगेको नहोला। आज तपाईँ सुन्दै हुनुहुन्छ टेकबहादुर गुरुङज्यू टेन्जियारबाट, यो तपाईँको बिल यहाँ छ, उहाँलाई मैले हस्तान्तर गरेको छु, यो पनि तपाईँले हेरिदिनु होला।
ल यो क्यास चाहिँ हजुरले।
सेवारो
ल नमस्ते, मेरो नाम धन वनेम लिम्बू।
सेवारो। अब तपाईँ बोल्नुहोस्।
उहाँ चाहिँ मेरो दिदी भेना हुन्छ, हाल युकेमा हुनुहुन्छ। स्वास्थ्य अवस्थाले गर्दा उहाँ कति लाखौँ चाहेर पनि आउनु सक्नु भएन। त्यसैले म मार्फत उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 1,05,000 आर्थिक सहयोग गर्नुभएको छ र हाम्रो यो चुनावी र्यालीमा हिँड्नको लागि श्रमदाताज्यूहरूको लागि 145 पिस टी सर्ट भेस्ट उहाँले सहयोग गर्नुभएको छ र उहाँकै छोरा दावा गुरुङ भान्जाले 80 पिस टोपी हाम्रो श्रमदाताहरूको लागि त्यो पनि उहाँले सहयोग गर्नुभएको छ र उहाँलाई हाम्रो श्रम संस्कृति पार्टी र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो दाजु दत्त दाजुको तर्फबाट पनि धेरै धेरै धन्यवाद। ल धन्यवाद।
ल सबैजनालाई मेरो नमस्कार, म शुक्र कुमारी राई।
नमस्ते।
आज चाहिँ दार्चुलामा झोलुङ्गे पुलको लागि बम प्रसाद पुलामी मगरज्यूले, उहाँको श्रीमतीको नाम भगवती देवी लिम्बू, आमा सीतादेवी पुलामी मगर, बाबा रामबहादुर पुलामी मगर यता हुनुहुन्छ। अनि दाजुको नाम चाहिँ मैले यहाँ लेखिनँ, के पो दाजुको नाम के पो? नरबहादुर ए रामप्रसाद मगर यता हुनुहुन्छ।
रामप्रसाद मगर।
उहाँ धरान 19 सगरमाथा चोक हरियाली 1 नम्बर गेटमा बस्नुहुन्छ। बम प्रसाद पुलामी मगर हाल हङकङ जोर्डनमा उहाँ बसोबास गर्नुभएको छ। उहाँले चाहिँ अस्ति हाम्रो केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङ राईज्यूले दार्चुलाको पुलको लागि कुरा उठाउनु भएको थियो, त्यसैको लागि उहाँले चाहिँ रु 1 लाख रुपियाँ चाहिँ पुलको लागि सहयोग गर्नुभएको छ है। मेरो खातामा उहाँले पठाइदिनु भएको थियो। यो चाहिँ म बुवाको नामबाट दिनु भन्नुभएको थियो होइन, बुवाको हातले उहाँलाई हस्तान्तरण गर्नु भन्नुभएको थियो। त्यही भएको कारणले म बुवालाई दिन्छु, हजुरले यता हाम्रो सरलाई दिनुहोस् है त।
हुन्छ ल बाबा दिनु।
धन्यवाद।
हस् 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 हस्, हजुरले केही बोलिदिनु सर।
हस् हस्, म भन्छु हजुर। हाम्रो बमप्रसादज्यू जुन हङकङबाट हुनुहुन्छ, बमप्रसाद पुलामी मगरज्यू हुनुहुन्छ होइन, उहाँले चाहिँ यो अहिलेको हाम्रो जुन चाहिँ दार्चुलाको झोलुङ्गे पुलको प्रोजेक्टको विषयमा हाम्रो माननीय सरले चाहिँ पहिला यो सामाजिक सञ्जालमा लाउनु भएको थियो। त्यही अनुरूप चाहिँ त्यो आह्वानलाई उहाँहरूले सम्झेर सहयोग रकम पठाइदिनु भएको रहेछ हङकङबाट। र हामीले चाहिँ के छ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ गर्नुपर्ने यहाँ के छ भने हामीले सामाजिक सञ्जालमा चाहिँ क्युआर मार्फत अथवा ब्याङ्क एकाउन्टमा त्यो पैसा चाहिँ जो जसले दिनुहुन्छ उहाँले चाहिँ दिनुहोला भनेर चाहिँ हामीले आह्वान गरेको थियौँ। तर पनि अब त्यो कतिलाई त्यो के अरे सुविधा होला नहोला र उहाँहरू फिजिकली आएर मलाई यो क्यास दिनुभएको छ अनि यो मैले रिसिभ गरेको छु र यो रकम चाहिँ फेरि डाइरेक्ट त्यही एकाउन्टमा जान्छ। हाम्रो एउटै मात्रै एकाउन्ट छ त्यो झुलुङ्गे पुलको लागि, अनि त्यो एकाउन्टमा चाहिँ गयो भने चाहिँ हामीलाई सजिलो पारदर्शी पनि हुने अनि त्यो एकाउन्ट मेन्टेन गर्नु पनि सजिलो हुने अनि पछि गएर कसले कति रकम दियो भन्ने कुरो चाहिँ इलेक्ट्रोनिकली त्यो सबै रेकर्डेड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले यो पैसा लिएँ, तर मैले नै यो पैसा फेरि त्यहाँ बुझाएँ भने चाहिँ मेरो नाम जान्छ फेरि त्यो एकाउन्टमा। त्यसले गर्दाखेरि यो पैसा चाहिँ फेरि हाम्रो आदरणीय हाम्रो उहाँहरूको सरको नाम के भन्नुभयो, रामप्रसाद मगरज्यूले चाहिँ गरिदिनु भयो भने उहाँको फ्यामिलीले नै यो डोनेट गरेको भन्ने कुरा बुझिन्छ। र अहिले चाहिँ हाम्रोमा रसिद चाहिँ पछि मात्रै तयार हुन्छ, रिसिट पनि हामी पछि तपाईँलाई दिनेछौँ। अहिले चाहिँ फेरि म तपाईँलाई नै दिन्छु यो पैसा चाहिँ, हजुरले चाहिँ त्यो हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ डिपोजिट गरिदिनु होला, त्यो अनुरोध गर्दछु। हजुरहरूले बुझ्नुभयो होला भन्ने चाहिँ हामीले अनुरोध गरेँ मैले। Thank you.
दर्शक महानुभाव, यतिखेर हामीसँग क्याप्टन पुर्ण लिम्बू हुनुहुन्छ र विशेष गरेर अहिले दार्चुलाको पुल निर्माणको लागि चाहिँ उहाँले अहम भूमिका खेलिरहनु भएको छ। एउटा त्यो दार्चुलाको पुल निर्माणको लागि पनि पुलकै काम गरिरहनु भएको छ क्याप्टन पुर्ण लिम्बू मामा, नमस्कार।
नमस्कार यहाँहरू सबैलाई, thank you हजुर।
अहिले यो दार्चुलाको पुल निर्माणको लागि जुन तरिकाले सहयोग आउने क्रम जारी रहेको छ, अहिले कस्तो छ यो माननीयज्यूले स्ट्याटस लेखेपछि सुरु भएको यो अभियान कसरी अगाडि बढिरहेको छ?
अहिले चाहिँ यहाँहरूको जानकारीको लागि मैले के भने सायद 2-3 दिन भयो अहिले उहाँले स्ट्याटस हाल्नुभएको हाम्रो माननीयज्यूले यस विषयमा। हुन त यो कुरा पहिला पनि आइरहेको थियो, त्यो गर्छौँ भनेर श्रम संस्कृति पार्टीले हामी गर्छौँ भनेर चाहिँ एउटा अर्ली वार्निङ भनौँ न त्यस्तो चाहिँ आइरहेको थियो। तर अहिले चाहिँ अब उहाँले अब डिटेलमै कन्ट्याक्ट नम्बर राखेर, मेरै कन्ट्याक्ट नम्बर राखेर उहाँले त्यो पब्लिस गर्नुभयो। त्यस पछाडि चाहिँ एकदम नै ओभरवेल्मिङली रेस्पोन्स आइरहेछ संसारभरिबाट। मेरो टेलिफोन नम्बर 3 दिन भयो यो एकदम कन्टिन्यू इङ्गेज भइरहेछ। त्यसको मतलब उहाँले चासो राख्नु भएको छ बाहिरबाट र एकदम नै ठुलो रूपमा यो सहयोग आइरहेछ। र सजिलो के पनि भएको छ भने 10 रुपियाँदेखि उँभो भन्नुभएको छ उहाँले। भनेपछि सर्वसाधारण जसले पनि उहाँले मनले के अरे उहाँहरूको मनैदेखि त्यो रकमले गर्दा पनि सजिलो भएर धेरैले चाहिँ रेस्पोन्स गर्नुभएको छ। र हामीले सबैलाई सजिलो होस् भनेर यसैको लागि पार्टिकुलरली यसैको लागि एउटा क्युआर क्रिएट गरेको छ एकाउन्ट नम्बर। त्यो एकाउन्ट नम्बर चाहिँ सबैलाई कन्फ्युज पनि होला यो एकजना इन्डिभिजुअलको नाममा छ भनेर, तर समिताजी, समिता राई, उहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सेन्ट्रल के अरे ट्रेजरर हुनुहुन्छ उहाँ, र उहाँकै नाममा हामीले खोलेको छौँ। र यसमा चाहिँ मात्रै यही पुलको लागि भनेर आउने जति पनि सहयोग मात्रै जम्मा हुनेछ त्यसमा। अनि त्यसमा सम्पूर्ण रेकर्डहरू त्यो हाम्रो के अरे एकाउन्टमा रहनेछ।
अहिलेसम्म तपाईँको रेकर्डमा कति जति सहयोग रकम जम्मा भइसक्यो?
यसको मैले हिसाब अहिले लिएको छैन, कारण अर्ली स्टेज भएको छ। तर हिजो मात्रै बुझ्दाखेरि चाहिँ राउन्ड 3-4 लाख रुपियाँ चाहिँ आयो भन्ने कुरा गर्नुभएको छ हाम्रो समिताजीले। तर एकुरेट डिटेल चाहिँ आएको छैन, किन अर्ली स्टेज चाहिँ भर्खर त सुरुवात भयो।
अब यो एउटा चाहिँ कस्तो पनि कुरा आइरहेको छ भन्दा सामाजिक सञ्जालमा आएको छ अनि त्यसमा केही मिडियाको लिङ्कहरू हालिएको छ। दार्चुलामा जहाँ अहिले पुल बनाउने ब्यास गाउँपालिका पर्दो रहेछ होइन, त्यो ठाउँ चाहिँ वारी नेपाल पारी चाहिँ महाकाली पारी चाहिँ इन्डिया भएको हिसाबले विगतमा सरकारले त्यहाँ पुल बनाउन सकेन र अब पनि यो पुल बनाउनु चाहिँ निकै असम्भव हो भन्ने खालका कुराहरू आइरहेको छ। त्यहाँकै चाहिँ माननीयज्यूले पनि आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। यो बारेमा तपाईँहरूले केही खोज्नु भएको छ अथवा त्यो बारेमा केही जानकारी लिनु भएको छ अथवा फिल्डको बारेमा केही बुझ्नु भएको छ?
यसमा एकदम राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ मैले अहिलेसम्मको स्थिति के छ भने क्लियर गर्नुपर्छ।
हजुर।
के भने मैले अहिलेसम्म के गरेँ र अब हामी के गर्दैछौँ र इन्फर्मेसन के पायौँ, यो कुरा क्लियर गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ हामी जुन चाहिँ यो हाम्रो सामाजिक सञ्जालमा त्यहाँको माननीयज्यूले हाल्नुभएको कुराहरू र यता हाम्रो कुराहरूको चाहिँ अब त्यहाँनिर विभिन्न के अरे कोणबाट मान्छेहरूको आफ्नो आफ्नो कुराहरू आइरहेछ, त्यो एक ठाउँमा छँदैछ त्यो। तर मैले बुझेको अनुसार चाहिँ हाम्रो त्यहाँको उम्मेदवार डाक्टर महेन्द्र पुन सर, जुन चाहिँ उहाँ त्यो ठाउँमा फिजिकली पुग्नु भएको
अहो, ए उहाँ फिल्डमा
अनि उहाँले चाहिँ त्यो पुल बनाइदिन्छु भनेर चाहिँ उहाँले प्रमिस पनि गर्नुभएको रहेछ।
हामी चुनाव पछाडि, चुनाव जितेपछि श्रम संस्कृति पार्टीले हामीले गर्छौँ भनेर भन्नुभएको रहेछ, जिते पनि नजिते पनि है। अनि गर्दाखेरि चाहिँ त्यो हिसाबले गर्दा उहाँ र मेरो कन्भर्सेसन अहिले एकदम चलिरहेछ। र अरू स्थानीय एक दुईजना मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, त्यहाँनिर चाहिँ पुल त त्यो पार्टिकुलर पुल मात्रै होइन, त्यहाँ अरू पनि समस्याहरू धेरै छन् अरे, त्यहाँनिर अरू पुलहरू पनि बनिनु पर्ने त्यस्तो छ अरे। गर्दाखेरि यदि त्यो जुन फोटोमा अथवा भिडियोमा देखाएको पुल कथङ्कर बन्नु नसके तापनि अथवा त्यसको केही विवाद आए पनि त्यस्तो अरू पुल पनि थुप्रै बनाउनु पर्ने छ, त्यो कुरा छँदैछ होइन दार्चुलामा त्यो रहेछ।
दार्चुलामै।
अनि अहिले अर्को सबभन्दा बेस्ट कुरा चाहिँ हाम्रो के भइरहेछ भने हाम्रोमा एकजना इन्जिनियर हुन्छ डम्बर लिम्बू सर, उहाँले सबैले चिन्नुहुन्छ। उहाँ चाहिँ त्यो एरियामा पहिला धेरै काम गर्नुभएको रहेछ।
ए,
अनि उहाँले उहाँको अनुभव अनुसार पनि त्यहाँनिर चाहिँ अनि त्यस्तो नहुनु पर्ने हो भन्दै हुनुहुन्छ उहाँले चाहिँ। तर हामीले अहिले केही कुरा चाहिँ ग्यारेन्टी गर्न सक्दैनौँ भने हामी नगइकन, अब हामी चाँडै जाँदैछौँ, हामी टिम जाँदैछौँ, हामी गएर त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको विशेष सामाजिक कुरा अनि त्यहाँको पोलिटिकल कुराहरू र त्यहाँको भौगोलिक के कुराहरू चाहिँ हामीले चाहिँ अब डिटेलमा हेरेको छौँ न, हाम्रो टिम जाँदैछौँ। त्यो हेरेर आएपछि हामी त्यहाँको सबै एउटा प्रतिवेदन अथवा एउटा इन्स्ट्रक्सन निकाल्छौँ, फिजिबिलिटी के छ त्यहाँको कुरा अनि त्यहाँको अहिलेको स्थिति के छ र सम्पूर्ण कुराहरू चाहिँ अब त्यहाँको बजेटिङको कुरादेखि लिएर कसरी गर्नु सकिन्छ, कति दिन लाग्ला आदि आदि कुराहरू अब सकिन्छ सकिँदैन त्यो कुराहरू चाहिँ येट टु बी एनाउन्स अथवा येट टु बी कम आउनु बाँकी छ यो चाहिँ। र अहिले चाहिँ हामीले सबै त्यो सामाजिक सञ्जालमा देखेको र मान्छेले भनेको कुराहरू मात्रै गर्दैछौँ, तर फिजिकली हामी गएर हेरेको छैनौँ र हामी हेर्नु जाँदैछौँ। त्यस पछाडि मात्रै हामी यो के रहेछ भन्ने कुरा चाहिँ हामी पक्का निष्कर्ष निकाल्छौँ।
कहिले जाँदै हुनुहुन्छ?
अब हामी 2-3 दिनमा पछाडि जान्छौँ।
जानुहुन्छ एउटा टिम विज्ञ टोली लिएर जानुहुन्छ?
हजुर, हामी विज्ञ टोली, त्यसमा हाम्रो जियोलोजिस्ट हुन्छ।
हजुर,
अब स्थानीयको लागि त हाम्रो रिप्रेजेन्टेटिभ हाम्रो डाक्टर महेन्द्र पुन भइहाल्नुभयो, उहाँले सर्ट आउट गरिहाल्नुहुन्छ सबै कुराहरू। अरू हाम्रो इन्जिनियरिङ बडीहरू हुन्छ 2 जना जति, लाइकली 4 जनाको टिम जान्छौँ हामी सर।
यहाँबाट जाँदै हुनुहुन्छ।
हजुर हजुर
यो एउटा त्यो खालको चाहिँ एक प्रकारको बाहिर सामाजिक सञ्जालहरूमा आइरहेको समाचार अथवा मेन स्ट्रिमको मिडिया भन्नेहरूमा त आएको छैन होइन, तर यसलाई कतै चाहिँ अलिकति यो अभियान माननीयज्यूले उठाएको अभियानलाई टुहाउने षड्यन्त्र पो हो कि भन्ने खालको पनि कुराहरू आइरहेको छ।
हजुर।
र खासमा भन्नुपर्दा यो अभियानलाई अब निकै गति लिइसक्यो धरानबाट त होइन, अब यहाँबाट एउटा ठुलो टोली जाने कुरा भइरहेको छ, त्यतैकै टोली पनि हुने भनेर माननीयज्यूले चाहिँ आफ्नो अभिव्यक्ति दिने क्रममा भन्नुभएको छ। यसको लागि चाहिँ तयारी कस्तो हुँदैछ?
नै, विशेष गरेर त फ्याक्ट कुरा पहिला आउनु पऱ्यो। अन्त फ्याक्ट कुराको लागि नै हामी टिम जाँदैछ सुरुमा, त्यस पछाडि मात्रै अरू कुराहरू त कसरी गर्ने भन्ने कुरा चाहिँ आउँछ। सुरुमा त फ्याक्चुअल हामीले चाहियो नि त त्यहाँनिर होइन। अब मेबी त्यो पुल के भने त्यहाँनिर नहुन सक्छ, तर आवश्यकता चाहिँ पक्कै छ त्यहाँनिर। भन्यो भने एक ठाउँमा नभए पनि अर्को ठाउँमा त हामीले गर्ने त गर्ने नै हो, तर कुन ठाउँमा गर्ने र कसरी गर्ने भन्ने कुरो त हामीले पहिला गएर नहेरिकन त त्यो हामीले भन्नु सक्दैन अहिले।
यो एउटा प्रश्न के उठिरहेको थियो भने हामीले हिजो पनि कुरा उठाएका थियौँ, यो जस्तै यति धेरै सहयोगहरू जुटिरहेको बेला सहयोग आइरहेको छ होइन, यो बेलामा बाई the way त्यहाँ चाहिँ अवस्था जुन अहिले भनिएको अवस्था नै हो र भारतले चाहिँ बनाउनु दिएन भने त्यो उठेको पैसा के गर्ने भन्ने सवालको उत्तर तपाईँले दिइरहनु भएको छ होइन। महाकालीमै नभए पनि दार्चुलाको त्यो विकट ठाउँहरूमा चाहिँ धेरै ठाउँमा पुलहरू बनाउनु
ज्यू ज्यू हजुर, अरू ठाउँमा आवश्यकता रहेछ। अब अहिले सुन्दाखेरि नै त्यस्तो धेरै ठाउँमा छ अरे। यदि त्यही हामीले भनेको ठाउँमै भएन भने पनि अब मेबी त्यो सल्भ होला होइन, इन्टरनेसनली अब नेसनली हामी त्यो कुरा पहल गरेर होइन, मतलब एम्बेसी थ्रुबाट गएर पहल होला, तर त्यो समय फेरि लामो समय लाग्न सक्छ, लिङ्गरिङ हुनसक्छ। त्यसले गर्दाखेरि त्यही ठाउँको लागि चाहिँ, त्यो पार्टिकुलर ठाउँको लागि चाहिँ, त्यो ब्यास गाउँको लागि चाहिँ अब त्यहाँ भएन भने पनि अब त्यहाँको जनताहरूको हामीले उहाँहरूको माग के छ, त्यहाँ भएन भने अरू ठाउँमा पनि बनाइदिनुहोस् भन्यो भने त त्यो सबै आखिरी त बेनिफिट त त्यही ठाउँले पाउने हो होइन। मेबी त्यो प्रोजेक्ट हामी पछाडि गरौँला, तर अगाडि अरू ठाउँमा कहाँ चाहिँ निड छ त्यो बेसिसमा हामी गर्छौँ र प्रायोरिटी बेसिसमा हामीले गर्नु पर्यो।
हो।
तर मेन कुरा चाहिँ के रह्यो भने अहिले चाहिँ त्यहाँको स्थिति के छ त्यो चाहिँ हामी गएर हाम्रो टिमसम्म त्यहाँ सर्वे गरेर हामीले बुझेर नआएसम्म चाहिँ हामीले अहिले चाहिँ अर्ली स्टेज नै हुन्छ हामीले भन्नुपर्ने कुरा चाहिँ यस्तै हुन्छ भनेर चाहिँ।
जस्तै त्यो बन्ने चाहिँ महाकाली नदीमै अब अरू ठाउँमा पुल बन्ने हो कि अन्त कुनै खोलाहरूमा बन्छ, दार्चुलामा के के छ?
त्यही त यो अहिले हजुरलाई मैले राखेँ, यो चाहिँ हामी गएर नहेरिन्जेलसम्म चाहिँ हामी भन्न सक्दैन यो के हो भन्ने कुरो चाहिँ।
जस पुल बन्छ,
पुल चाहिँ भन्छ, पुल चाहिँ कुनै न कुनै ठाउँमा त्यहाँ बन्छ।
अब तपाईँ हाम्रो डम्बर लिम्बू इन्जिनियर उहाँसँग तपाईँ किप इन टचमै रहनु भएको रहेछ।
हजुर,
त्यो बन्दा चाहिँ पुल कस्तो खालको चाहिँ बन्छ?
अब त्यो चाहिँ के हुन्छ भने यो टेक्निकली कुरा आयो यसमा चाहिँ, तर मलाई नलेज भए अनुसार चाहिँ सिधा बुझ्दाखेरि हामी सर्वसाधारण बुझ्दा र अलिअलि मेरो अनुभव भएको अनुसार चाहिँ त्यो फिजिबिलिटी भन्छ कि सबभन्दा पहिला चाहिँ के हुँदो रहेछ भने त्यो बनाउनुभन्दा अगाडि चाहिँ त्यो बेनिफिसरीहरू कति छ, त्यो कतिजनाले त्यो पुल युज गर्ने हो, एक नम्बर कुरा।
हामीले सिधा बुझ्दा भनौँ न, सर्वसाधारणले बुझ्दा। ओहो,
अब एउटै मात्रै पुल एकैजना मात्रै एउटै परिवार मात्रै तर्ने छ भने त्यो त्यहाँ बनाउनु ठिक छ कि अर्को ठाउँ बनाउनु ठिक छ, जहाँ चाहिँ 400 मान्छे छ भने त्यहाँ ठिक होला होइन। हो यस्तो कुरा सबभन्दा पहिला हेर्नु पर्यो। युजमा कति छ, त्यो बनाउँदाखेरि कतिलाई चाहिँ त्यसले चाहिँ बेनिफिट गर्छ, त्यो कुराहरू ध्यान दिनु पर्यो। अब त्यस पछाडि अर्को कुरा आयो कि अब त्यहाँ बनिन्छ बनिँदैन भन्ने कुरा। त्यसको बनाउँदा पुलको त त्यसको स्पान कति छ, कति लामो छ, त्यो कति लामोसम्म हामीले बनाउन सकिन्छ, त्यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट कुरा भयो। अनि त्यस पछाडि त्यसको ब्याङ्कहरू भन्छ, अगाडि पछाडिको त्यो जुन अडिने ठाउँ छ त्यो मजबुत छ कि छैन, अनि त्यो मजबुत छैन भने चाहिँ त्यसलाई फेरि सार्नुपर्ने हुन्छ, त्यहाँ बनेन भने त अर्को ठाउँमा सार्नुपर्ने हुन्छ फेरि। अनि त्यो सार्दाखेरि त्यो गाउँलाई फेरि त्यो बाटो छ कि छैन त्यो ठाउँमा जाने, त्यहाँ तर्ने ठाउँ बनाउनु पर्ने हो कि, यो विविध कुराहरू छन्। यति सजिलो नै त्यो स्ट्रेट फरवर्ड चाहिँ छैन। त्यसले गर्दाखेरि नै हामी पहिला गएर हेर्छौँ भनेको कारण नै त्यही हो। हेरेर कुन चाहिँ गर्दा बेस्ट अप्सन हुन्छ, कुन तरिकाको पुल बनाउँदा वा डेक बनाउँदा ठिक हुन्छ वा झोलुङ्गे बनाउँदा ठिक हुनुहुन्छ कि कुन टाइपको बनाउँदा ठिक हुन्छ, त्यस पछाडि मात्रै यो हरिसाब निक्लिन्छ। हजुर
त्यहाँ चाहिँ मूलधारकै मिडिया हो, नेपाल प्रेसमा छापिएको कुरा हो होइन, म अरू पनि मिडियाको नाम त नलिउँ भनेको।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ त्यो पुल बन्ने भनेर चाहिँ रेड बुकमै छापिएको बजेट छ कि त्यो चाहिँ, त्यो एउटा तथ्य फ्याक्ट चाहिँ त्यो छ।
हजुर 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 हजुर
वारी नेपाल, पारी चाहिँ उत्तराखण्ड पर्दो रहेछ इन्डिया।
हजुर
अनि केपी ओलीको पालामा 350वटा ट्विन हटेको छ, त्यहाँ पनि 9वटा ट्विन हटेको छ। त्यो चाहिँ इन्डियासँगको छलफलमा कुरा नमिलेपछि चाहिँ नबनेको भनेर त्यहाँकै जनप्रतिनिधिले पनि बोल्नु भएको छ।
हजुर हजुर।
र तपाईँहरू जबरजस्ती चन्दा सङ्कलन गरिराख्नु भएको छ, यसलाई चाहिँ के भन्ने हो यो तपाईँहरूलाई चाहिँ चन्दाको पार्टी भनेर यहीँबाट ट्याग लाग्छ कि
यस्तो होइन, यस्तो हो, यो चाहिँ कस्तो लाग्छ भने सर हामीलाई यो जबरजस्ती त कुनै पनि हालतमा होइन, यो होइन भोलिन्टरी बेसिसमा
केही समय स्थगित गरेर जस्तो तपाईँहरू जाँदै हुनुहुँदो रहेछ, अध्ययन गरेर उठाउँदा पनि त हुन्थ्यो नि भन्ने।
त्यो पनि हुन्थ्यो। तर के भने जसरी पनि पुल चाहिँ हामीले कुनै न कुनै ठाउँमा मद्दत गर्ने नै हो। त्यहाँ पुल त्यहाँ त्यो ठाउँ नभए पनि अर्को ठाउँमा गर्दाखेरि चाहिँ अब किन मद्दत त गर्ने नै हो नि त। आखिर हामीले एनाउन्स त हाम्रो अध्यक्षजीले गर्नुभयो, भएपछि त हामीले जसरी पनि त्यो ठाउँमा हाम्रो केही न केही सहयोग त हुनु पर्यो। त्यो हिसाबले चाहिँ त्यो जुन जति उठेको रकम छ त्यो काहीँ न काहीँ चाहिँ त्यो ठाउँमा जान्छ।
भनेपछि भोलि जस्तो त्यो रेड बुकमा परेको बजेट छ नि, त्यसको लागि चाहिँ तपाईँहरू त अहिलेको सबैभन्दा बलियो प्रतिपक्ष, पाँचौँ दल भए पनि तपाईँहरूलाई सबैभन्दा बलियो प्रतिपक्षको रूपमा हेरिएको छ।
हजुर
किनभने तपाईँहरू राजसभा भन्दा पनि नयाँ पार्टी हो नि त, पुरानो दल होला दोस्रो तेस्रो चौथो, तर तपाईँहरूलाई चाहिँ बलियो प्रतिपक्षको रूपमा लिएको छ।
हजुर।
सरकार कसरी बन्छ भन्दा भोटले बन्छ, सरकार कसरी चल्छ भन्दा करले चल्छ। भोट पनि दिनु, कर पनि तिर्नु, चन्दा पनि दिनु, श्रमदान पनि गर्नु, त्यो त राष्ट्रिय बजेटबाट लाने होला नि त। अब हर्कजी त नगर प्रमुख त होइन, माननीय भइसक्नुभयो, सांसद भइसक्नु, त्यतातिर पहल गर्नु पर्थ्यो कि
अनि त्यो पहल त अब हामी अहिले त अब त्यहाँ गइएकै छैन होइन, मेन त अब होला गएपछि होइन उहाँहरूले होइन त्यो सरले अब हामी बिस्तारै गर्छौँ नै त्यो, किनभने त्यो विशेष गरेर डकुमेन्टेड चाहिँ राइट हुनुपर्छ क्या।
कूटनीतिक पहल त चाहियो होला नि सर।
डकुमेन्टेड त अब जबरजस्ती गरेर त हुँदैन नि त कुनै कुरा पनि, किनभने त्यही भएर स्थानीयमा जानु पऱ्यो हामीले। पहिला सुरुमा स्थानीयको कुरा के छ त्यहाँनिर होइन, हामीले गाविसबाट अथवा नगरपालिकाबाट उहाँहरूको कुरा के छ, अनि त्यहाँबाट मेबी हामीले त्यहाँको अब त्यो कमिटी त अभियसली हुन्छ नै होइन, त्यो हिसाबले चाहिँ हामी बेसिकबाट जाँदैछौँ। त्यही भएर त हामीले भनेको त्यहाँको वस्तुस्थिति चाहिँ पहिला हेर्नु पऱ्यो हामीले। अब त्यो हजुरले भन्नुभएको अनुसारको त्यो उहाँको रेड बुकमा भएको कुराहरू, त्यो नमिलेको कुराहरू त्यो छ भने त हामीले कसरी नेगोसिएट गर्ने भने पछि छँदैछ नि त त्यो त।
तपाईँहरू अब आम्दानी सहितको राजनीति चाहिँ कहिलेदेखि गर्नुहुन्छ? यो चन्दा रकम अथवा तपाईँहरूको भाषामा सहयोग रकम उठाउनु चाहिँ कहिलेदेखि छोड्नुहुन्छ? अब त राष्ट्रिय पार्टी भइसक्नुभयो,
यस्तो होला जस्तो लाग्छ है सर।
यसो भन्दा विरोधी चाहिँ नभन्नु होला, किनभने तपाईँलाई मैले भनिसकेँ होइन।
नै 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 यस्तो होला जस्तो लाग्छ है।
मलाई चाहिँ मेरो अनुभवमा चाहिँ जस्तो ठुल्ठुलो राष्ट्रहरूमा पनि होइन, म बेलायतको पहिला बेलायतमा मेरो धेरै मैले टाइम बिताएँ होइन, अनि स्टिल म त्यो एउटा अर्गनाइजेसनहरूमा, सामाजिक अर्गनाइजेसनहरूमा जस्तो आबद्ध पनि छु होइन, स्टिल कामहरू गरिरहेको छु। जस्तै पहिला गोर्खा वेलफेयर ट्रस्टमा काम गरेँ मैले, अहिले गोर्खा पिस फाउन्डेसनमा काम गरेँ। तर सम्पन्न राष्ट्रहरूमा पनि यो सहयोग चाहिँ हुन्छ क्या हजुर सर। कुनै कुनै एउटा गुड कजको लागि चाहिँ पब्लिकको डाइरेक्ट पैसा युज नगरेर ल है हजुरहरूलाई के छ भनेर चाहिँ आह्वान चाहिँ हुन्छ क्या सर। अनि त्यस्तै हो क्या यो चाहिँ एउटा। अब हामी पुगेपछि त्यो बजेट पर्खिरह्यो भने त समय त कति लाग्ला लाग्ला, 4 वर्ष 5 वर्ष लाग्ला, तर उहाँहरूको त इमिडिएट निड छ नि त त्यो त होइन, तुरुन्त चाहिएको कुरा हो नि त।
ट्रस्टहरूबाट गरिन्छ त्यहाँ
उता ट्रस्टबाट यसरी उठाएर पनि गर्छौँ हामीले। गर्दाखेरि कुनै त्यस्तो इमिडिएट निड छ भने, जस्तो इमर्जेन्सी पर्दा त हामीले त इमिडिएट चाहियो नि त, पर्खिरहँदा त बजेट कहिले आउने हो होइन, कहिले चाहिँ सही गर्ने हो। त्यसले गर्दा यो चाहिँ सायद त्यस्तो खालको एउटा केस पनि हो क्या यो चाहिँ सर।
सर। यो जस्तो अहिले जितेन पान्तवाको चाहिँ उहाँले पनि यो दार्चुलाको लागि भनेर क्युआर सार्वजनिक गर्नुभएको रहेछ। हजुरकै पार्टीको अध्यक्षज्यूले पनि आधिकारिक चाहिँ तपाईँहरूको कोषाध्यक्ष मात्रै हो भन्नुभयो, समिताजी मात्रै होइन।
समिता
के गर्नुहुन्छ जितेन पान्तवा पनि चन्दा रकम उठाउनमा माहिर भनिँदो रहेछ, उहाँलाई के स्पष्टीकरण लिनुहुन्छ के गर्नुहुन्छ?
मैले चाहिँ मेरो नलेजमा यो भर्खर आउँदैछ है।
केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ उहाँ।
अब मलाई चाहिँ के लाग्यो भने त्यो कुनै पनि के भन्छ यो गलत नियतले चाहिँ उठाउनु भएको पक्कै पनि होइन। त्यो चाहिँ के भने अब हेल्प होस् होइन भनेर नै गर्नुभएको मलाई जहाँसम्म लाग्छ। किन त्यतिखेर हामीले त्यो सेन्टर एकाउन्ट चाहिँ हामीले खोलेको पनि थिएन, किनभने त्यो अर्ली स्टेज थियो होइन, कसले के गर्ने के गर्ने भनेको गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा एज अ अलिकति प्रोएक्टिभ भन्छ नि, प्रोएक्टिभ भएर उहाँले सायद त्यो उठाउनु भयो होला। तर त्यो अलरेडी उहाँले त्यो ट्रान्सफर गरिसक्नुभयो यता के भन्छ हाम्रो सेन्टर एकाउन्टमा, जब क्लोज भइसक्यो उहाँको,
भनेपछि त्यो क्लोज भइसक्यो।
जितेन पान्तवाको च्याप्टर क्लोज भइसक्यो।
जे क्लोज च्याप्टर क्लोज भइसक्यो उहाँको।
अब यो तपाईँहरू चाहिँ अहिले राइट ठाउँमा आउनुभएछ। यो प्रश्न चाहिँ बारम्बार उठेको हो क्या तपाईँहरूमाथि। अब प्रश्नले नि मान्छेलाई त खार्दै लाने हो। तपाईँहरूको जति पनि योभन्दा अगाडिको कोका भाग 1 2 चाहिँ कापीमा लेखिन्थ्यो कि, अनि मिडियालाई बोलाएर सार्वजनिक हिसाब किताब गरिन्थ्यो। हिजो चिठीको जमाना थियो, उहाँ के अरे पल्टनमा आर्मी मरिसकेको हुन्थ्यो कि, हो नि होइन? म चाहिँ अब खोटाङ चाहिँ हिँडेरै जान्छु भने त त्यो सम्भव छैन नि त। सङ्गठन पुरानो दलको जस्तो, चेतना चाहिँ एआईको जस्तो भन्छ नि त। आजको डेटमा पनि कपीमा लेखेर हिसाब गरेको न त्यसको अडिट पनि भएन। तर आज चाहिँ तपाईँहरूले हरेक व्यक्तिलाई यहाँ अहिले मैले देखेँ चाहिँ ब्याङ्क खातामा तपाईँकै नामबाट डिपोजिट गरिदिनु भन्नुभयो, भोलि स्टेटमेन्ट हेर्दा देखिन्छ त्यो कुरा।
सही
यो ज्ञान चाहिँ कसरी आयो? यो सद्बुद्धि नि यतिखेर आएर नि, पहिला किन गर्नु भएन, अहिले आएर चाहिँ यो सद्बुद्धि आएछ क्या तपाईँहरूलाई।
नै, यसलाई म एक्सक्युज चाहिँ लिन्न है। अब त्यो पास्टमा भयो, त्यो कसरी भयो भने त्यो
अनि प्रश्न गर्नेलाई तैँले कति चन्दा दिएछस् भनेर उल्टै प्रश्न गरिन्थ्यो कि।
यहाँको कुरा मैले राखेँ। अब त्यतिखेर अलिकति त्यो ज्ञान पनि सायद अलिक कमै भयो होला होइन पहिलाको पास्टमा। म अब अहिले चाहिँ मेरो रेस्पोन्सिबिलिटी आयो नि त है, म मेरो कार्यकालबाट मात्रै कुरा गर्दैछु है। त्यस पछाडिको पहिलाको कुरा चाहिँ अब त्यो थियो होला होइन, त्यसलाई थिएन म भन्दिनँ, तर पनि त्यो मेबी त्यो डिजिटाइजेसन हुनुपर्थ्यो, तर केही कुराको अब त्यसमा ल्याक भयो होला, त्यो भएन। तर पनि हिसाब त त्यहाँ छ है, छैन होइन, किनभने त्यो अडिट भइसकेको कुरा हो, त्यो छ। र अहिले चाहिँ अब म चाहिँ अलिकति न्यू जेनेरेसनमा पनि अलिकति म इन्ट्रेस्ट राख्छु र मैले जति पनि गर्ने कुरा चाहिँ म डिजिटाइजेसनमा नै गर्ने मलाई चाहिँ फेभरेट लाग्छ। अनि त्यो कुरा चाहिँ राम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ मेरो इनिसिएटिभ हो, मैले नै गरे हो। यो एउटा कुनै पनि प्रोजेक्ट हुनुपर्छ भने त्यसको पार्टिकुलर एउटा एकाउन्ट हुनुपर्छ, त्यसमा चाहिँ एभ्री सिङ्गल डिटेल त्यहाँनिर चाहिँ डिजिटाइजेसन हुनुपर्छ, ताकि जसले खोज्दा पनि त्यहाँ पाउनु पर्यो। अनि त्यो हिसाबले चाहिँ अहिले यो सुरु भएको छ।
यो कन्टिन्यू रहन्छ,
यो कन्टिन्यू रहन्छ, अबदेखि जति पनि हुन्छ यस्तै हुन्छ सर।
यो पारदर्शितामा अब चाहिँ प्रश्न उठाउन परेन, हेर्दा अब सिधै ब्याङ्क स्टेटमेन्ट हेर्दा हुन्छ।
हजुर, प्रश्न उठ्यो भने त्यहाँ हेर्दा हुन्छ सर। हजुर, हेर्दा हुन्छ सर।
अन्तिममा चाहिँ सर धरानमा अहिले मैले अस्ति हजुरकै पार्टीको अध्यक्षज्यूलाई पनि सोधेको थिएँ, गाह्रै हुँदो रहेछ मिलाउनु, थुक्का थुक चाटाचाट हुँदो रहेछ। हिजो थुकाथुक गर्ने आज चाटाचाट, आज चाटाचाट थुकाथुक हुँदो। यो तपाईँहरूको समानुपातिक उम्मेदवारमा चाहिँ बडो झगडा देखिन्छ, मनमुटाव देखिन्छ, कसरी यसलाई सेटल डाउन गर्दै हुन्छ तपाईँहरूले सर?
अब यो यस्तो हो, मलाई चाहिँ यसमा म अलिकति मेरो पनि नलेज कमै छ है, समानुपातिक भनेको भर्खर बुझ्दैछु मैले पनि है। गर्दाखेरि यस्तो हुन्छ, यो अब आफ्नो घरभित्रको कुरा हो। घरभित्रको कुरा चाहिँ अब एज अ अभिभावक हाम्रो अध्यक्षज्यू नै हुनुहुन्छ, उहाँलाई चाहिँ अब उहाँले अब होइन तेरो तैँले तँलाई अलिक पुगेन लुगा अर्को ताल किनिदिउँला होइन, अब अहिले अलिकति केही अर्को ताल चाहिँ तेरो पाला होला भनेर चाहिँ त्यो मिलाउनु पर्ने उहाँको आउँछ। अनि त्यसमा अब घरकै भित्र पनि बहस गरेर मिलाउने कुरा हो। यसलाई ठुलो इस्यु बनाइरहनु पर्ने मलाई लाग्दैन, किनभने सबभन्दा ठुलो मूल कुरा नै हाम्रो पार्टीको चाहिँ एउटा सक्सेसलाई नै हामीले चाहिँ त्यसलाई चाहिँ मूल एजेन्डा मान्नुपर्छ। जुन अहिले राष्ट्रिय पार्टी भयो होइन, यो नै सबभन्दा ठुलो एचिभमेन्ट हो। यसलाई सबैले चाहिँ हामीले चाहिँ त्यसलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ। कमन गोल भन्छ नि, यो कमन गोल हामीले एचिभ गरेको छ, त्यसलाई नै ठुलो एउटा एचिभमेन्ट मानेर त्यो अर्को कुराहरू चाहिँ सानोतिनो कुराहरू हो भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङ सङ्घीय अब सांसद हुनुभयो, अब केन्द्रमा बसेपछि यहाँको नेता चाहिँ को हो भनेर ठुलो प्रश्न उठेको छ कि धेरैले म म भनिरहेको देखिन्छ।
हजुर हजुर हजुर।
यो पनि ठुलो समस्या चाहिँ छ है सर,
यहाँ हुन्छ।
आकाङ्क्षी धेरै रहेछ।
एउटा कुरा चाहिँ यहाँ के मैले भन्न चाहेँ भने नि सर, अब यो अरू पार्टीहरूमा चाहिँ अब वर्षौँदेखि हुनुहुन्छ नि त उहाँहरू त होइन, एटलिस्ट 4-5 वर्ष 2-3 वर्ष त उहाँहरूको भइसक्यो। यो 3 महिनाभित्रमा यत्रो ठुलो कुरा भएर हुनु नै सबभन्दा ठुलो कुरा हो होइन। त्यस पछाडि चाहिँ अब अहिले आएर त्यो अरू कुराहरू त मिलाउनु बाँकी नै छ, अब बाँकी नै छ, मिल्छ त्यो सर, त्यो मिल्छ, त्यसलाई मिलाउनुपर्छ।
समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद हजुर, thank you.